अब यहाँदेखिको करेला।
ला काटी पठाएँ मा।
के काटिस्?
ला यी पाइप काटी पठाएँ।
खोइ।
यति पनि बोकेनस् भने चाहिँ यस्तो 2 साल खाएको भात चाहिँ काम लाग्दैन है बहिनी। आम्मामा, यो त बाहुबली भयो क्या।
बाहुबली बाहुबली बाहुबली। काम गर्दा त झनै राम्रो देखिने। आहा वाउ। यता फर्क त बाबु। ओइ फेरि झन्डै लहरी काटो।
मम्मीले सेकुवा हाल्नुहुन्छ। सेवा सबैजनालाई। अनि आज म नयाँ भिडियो लिएर आइसकेको छु हजुरहरूको सामु। मेरो हातमा चाहिँ देखिसक्नुभयो होला, खुर्पा भन्छ यसलाई चाहिँ, खुर्पा। अनि यसले चाहिँ म यसो मेरो घरको तल चाहिँ यता उयो घाँसहरू उम्रेको छ नि त, अनि यो घाँस चाहिँ यहाँनिर काट्नु भनेर जान आँटेको। यहाँ घर तल यहाँ फाँडेर दाल रोप्नु पर्ने छ क्या, अनि त्यही भएर फाँड्नै पर्ने हुन्छ आज चाहिँ। यो के हो, सुन्तला हो है? यहाँ चाहिँ हाम्रो घरमा सुन्तला पनि रोप्नु भएको रहेछ है। यो सुन्तला हेर हो, के हो यो?
कागती हो।
हुन्छ कागती सुन्तला हो। यो चाहिँ के गर्नु, काट्नु कि? हाम्रो त बाख्रा छैन, यो काटिदिनु पर्यो। ए यहाँ होइन, तलै काटिदिनु।
अहिले नेपालीबाट आउनुभएको? हाम्रो मम्मी त्यहाँ हुनुहुन्छ? ए
यो यतिकै बाख्रा त छैन, उयो मात्रै लट्ठी मात्रै हुन्छ र। हजुर दाल दाल छर्नु भनेर सुरुमा काटेर। म फेरि बाहुबली हो नि। आची भाँचिँदैन।
त्यत्रो बाँकी छ।
यो खुर्पाले चाहिँ काट्न गाह्रो भयो।
ला झनै टेके।
काटिएकै छ।
जिन्दगी यहाँ फर्स्टचोटि काटेको होला।
यस्तो चाहिँ जिन्दगीमा फर्स्टचोटि काट्नेले चाहिँ यस्तो मजाले काट्दैन होला बाबु। देखिस्
घाँस, त्यो घाँस।
यो के के र के के म त वाक्क लागेर आउँछ यस्तो झार पटेङ्ग्रादेखि पनि।
अच्छा कागतीहरू भाँचिन्छ होला हौ। ओइ मलाई हान्छस् है, यसले त हान्छ कि के हौ? ए हो, यहाँनिर मलाई कमिलाले टोकेको हौ।
खोडाले लाग्ला नि। अब भोलि चाहिँ यो मजाले गर्ने।
सक्यो।
होइन।
आइया
त्यो अल्छी चाहिँ जाने अरे। यो के हो तैँले काटिस् यो?
ओइ त्यो फुल नगरे।
फुल हो यो?
अँ मम्मीले हान्दा नि फेरि सेकताप।
त्यो ठुलो होइन हौ, सानो।
मैले अघि यत्रो सफा पारेको छु यहाँ, यत्रो धेरै।
यो चाहिँ सबै दाल रोप्नु पर्ने हुन्छ
उता छ है खुर्पा। यसले त हान्छ कि क्या हौ? भुँडीमै आएर कप्पै।
लाग्दैन हौ, लाग्दैन।
यसले त मैले धोएर लागेको राखेको लुगा पो लागेछ त।
यो लुगा गनाएर ढुँडी न ढुँडी गनाइरहेको छ।
त्यो घाममा मजाले नसकेर क्या।
त फोरीको लुगा सबै ढुँडी नै गनाउँछ त।
किन लगाइस् त?
सेन्ट छर्केर कपुर दलेर दलेर।
त्यो अझै घाममा सुकाउनु पर्यो भन्दा थिएँ।
यो लुगा जति सुकाउँदा नि गना जाँदैन त यो कालो त।
दह्रो सुकाउनु पर्ने क्या यसलाई।
जति सुकाउँदा नि जाँदैन हौ, जाँदैन क्या यो। ओइ ढुङ्गै ठक भयो।
होइन हौ, ऊ पर गएर भिडियो बनाउँछु है म रोडमा गएर।
यो भोलि
जियो रे बाहुबली।
पनि मजाले खन्ने हो यो, काट्ने हो यो।
छुवामेला डेवा आउनु छैन त?
रक्सी पनि ठिका पारिदिनु होइन रमिसा?
रक्सी त पाउँदैन हाम्रोमा।
रक्सी अनि उयो रक्सी खाना पैसा। चारै चारो छ। यो सुँगुरले पनि खान्छ, गाईले पनि खान्छ। यो चाहिँ खसुरे भन्छ यसलाई चाहिँ।
यो भिडियो देखेर तँलाई मम्मीले हान्नुहुन्छ है।
ए किन?
किन भन्न? चारोहरू नै चारोहरू छन् त।
के गर्नु यो चारो चाहिँ हो त। यहाँ दाल, कालो दाल रोप्नुपर्छ यसमा, पहेँली दाल रोप्नुपर्छ।
यहाँ चाहिँ कस्तो झार पलाएको पलाएको गर्छ हौ यहाँनिर नि।
अहौ। कहिले।
त्यही भएर नराम्रो देखिन्छ। अब यहाँथिको करेला।
ला, काटी पठाएँ मा।
के काटिस्?
ला, यी पाइप काटी पठाएँ।
खोइ।
कसको पाइप हो यो?
सुसमहरूको। मायादर।
काटी पठाएँ। यहाँ थिएछ, मलाई के थाहा। अब पिउलेर काट्नुपर्छ यहाँनिर। के भन अहिलेको लागि चाहिँ।
ठुलो पाइप लिएर जोडिदिँदा हुन्छ हौ। ठुलो पाइप काटेर। हाम्रोमा छैन ठुलो पाइप। ठुलो पाइप काटेर हानिदिनुपर्छ।
बाउलाई भनिदिनु।
अब मर्ने गरी गराउँछ। बल्ल बल्ल काम गरेको काम बिगारो भन्छ।
के भन्छ त, माथिबाटै ठिक हुन्छ नि त, लगेको त पाइप त होइन?
कहाँ माथि?
अब कहाँ छ कहाँ छ, पाइपै देखिँदैन। नदेखिने काटी पठाइयो। यो यस्तो
कमिलाहरू होला नि त्यहाँनिर। कमिला। अघि त मलाई टोकेन।
सबै अब।
कस्तो झाडी नै झाडी छ क्या यहाँ चाहिँ, सर्पा नै सर्पा होला।
उरुम्सा, मासु चाहिँ के गर्ने?
कहिले हौ?
मासु।
उइ, के गयो? उयो माथिको करेलाको बोट पनि उखालेर फाल्नुपर्छ।
खोइ?
माथि।
ए, त्यो? सबै अब साग।
यहाँनिर कस्तो दामी उयो फलिरहेछ। यो डल्ले खोर्सानी।
यसको खुट्टा पनि काट्नुपर्छ होला यो अल्छीको।
को? अहिले अल्छी भन्दा अघि त डुल्नु जाँदा मैले
काटेँ। गएको अरे, भेट लाग्छ, खेताला बोलाउनु गएको होइन?
खेताला बोलाइस्?
अँ, भोलि आउनुहुन्छ।
भोलि बिहान आउनुहुन्छ? ल। भोलि बिहान खाना चाहिँ कसले बनाउँछ? खेताला गइसक्दा त उठ्छ होला ऊ चाहिँ।
तेरो चाहिँ होला अवस्था त्यस्तो।
खेताला गएपछि त उठिरहेको हुन्छ है खेताला बोलाउने मान्छे। यहाँ एनाकोन्डा निक्लेन।
एनाकोन्डा निक्लेको। तँलाई नै खान्छ।
एकैचोटि तल पुग्छ होला रोडमा। भयो, धेर काम नगर, धेर काम गर्नु हुँदैन।
अल्छी।
कलिला हात पटक पुटुक पुटुक भन्छ फेरि।
भाग उता।
हो, कम त राम्रो देखिएन।
यो झाडी त म त।
अब यसले नै अब काटिसक्नु आँट्यो, खेताला क्यान्सल। सयपत्रीको बोट रहेछ कति धेरै।
पहिला यहाँ सयपत्रीको बोट थियो त टन्नै।
फर्सीको पनि रहेछ। फर्सी पनि रहेछ त, फर्सी।
कहाँ?
ऊ फर्सीको बोट क्या? ओइ, फेरि झन्डै लहरी काटो।
मम्मीले सेकु हान्नुहुन्छ लहरी काट्यो। यो राम्रो छ क्या यो खुर्पा। यहाँ पनि पाइप छ त हौ, यत्रो यत्रो यार।
कसको? ए, यो त यहाँ त लाउने पानी रहेछ।
के गर्ने अरे त्यो?
पानी आउने। ओइ सोसक, झन्डै काटिस् हौ।
के अरे?
झन्डै काटिस् क्या।
पाइप?
यो बिचरा फुललाई त लहराले सबै यस्तो गरिसकेछ, ढाली नै सक्न आँटेछ।
उयो गर्नुपर्छ, के भन्छ, उयो दिनुपर्छ, मुक्ति दिनुपर्छ अर्को।
यो मुलालाई त
पाइप छ।
कोमुलाई इन्भाइट होइन मैले बिहानै आउनु भन्नु पर्दैन।
बिहानै।
यहाँ कमिलाले टोकेर आफूलाई चाहिँ।
अल्छीहरूलाई नै टोक्छ क्या के केले।
गम्बुट लाउँदा नि कमिलाले टोको हौ।
कहाँ, खुट्टामा?
अँ।
तँलाई पनि लौकामै लगाइदिनु कि मासु निकालिदिनु?
मुलेलाई त्यो लौका त अस्ति पनि त के पकायो, गुलियो न गुलियो लौका।
गुलियो हुन्छ क्या लौका, झन् मलाई चाहिँ मन पर्दैन। तेरो भाग त अहिले मम्मीले राँचिराख्नु भएको हुन्छ। हेलो यो डल्ले खोर्सानीको बोट हो कि यो चाहिँ? अब लु यस्तै होस् न फल्छ।
खुर्सानी पो छ त मुनि मुनि त।
हँ?
खुर्सानी छ त।
ला बाबुआमा देखेर छक्क परोस् न काटेको देखेर। लु। यो टिपेको लहरा यो बाख्राले यस्तो मजाले खान्छ यो लहरा चाहिँ।
पानी पो पर्नु थाल्यो त हौ।
खोर्सानी नै काट्नुपर्छ अब त, हुँदैन। आमामामा, ओइ लहराको बुन्टा त सानो छैन त नि। यो पनि काट्नुपर्छ, यो सबै काट्ने हो। अब भोलि गर्नु पर्यो अरू चाहिँ बिहान खेताला लगाएर। आज त्यति नै होस्।
पानी पनि पर्यो।
अब भोलि मजाले गर्ने, फिनिसिङ गर्ने हो मजाले। यता पनि अझै काट्नु छ।
आमामा, उयो त उयो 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 यो त कोमालाई लगिदिनु पर्ने हौ। कत्रो धेरै लहरै लहरा छ नि त।
बाख्राको लागि
ओइ हान्छेस् है।
खुट्टामा ठक बजाएर। पर्छ यति नै। म भोलि उयो गर्छु, यो अब फाट्छु।
ए कमिला चाहिँ फेरि कहाँ कहाँबाट आउँछ? के हात।
के साह्रो यो?
पानी पर्छ त। ब्युटिफुल। कस्तो पानी परेको हो? ममता दिदी भन्नु त्यहाँ।
के भन्नु?
अथा खै।
यो लहरीको काट्नु।
ओइ नकाट नकाट नकाट, छोड्दे। त्यो पनि सोरेर फ्याल्दैन तल।
हुन्छ।
काम गर्दा त झनै राम्रो देखिने। आहा वाउ। यता फर्क त बाबु, गोजीमा हात हाल। गोजी नै।
गोजीमा हात छैन मेरो। यो के को झिङ्गिनीको बोट होइन यो?
ए वान फेन्सी। ए वान फ्यान्सी स्टोरमा।
के को बोट हो यो?
यो खोइ।
इस्कुसको बोट त होइन नि यो?
खोइ अब काटित सकिस्, जेसुकैको होस्।
के को बोट हो यो? चिनिँदैन। लहरै लहराको। ए झिङ्गिनीको रहेछ, स्मेल आयो।
के हो झिङ्गिनी भनेको चाहिँ फेरि?
त्यो घिरौला जस्तो हुँदैन झिङ्गिनी?
चिन्दिनँ। ओ यो पनि लैजा नि। यसले अघि मैले यस्तो धेरै काटेको, यस्तो धेरै काटेको।
यति चाहिँ काटेँ मैले। इस यति।
अल्छी काट त पनि। अब अरू चाहिँ उब्रेको छ, अब यो चाहिँ भोलि काट्ने हो, भोलि बिहान। पानी पनि पर्दैछ हल्का। अनि अब खाना बनाउनु पर्ने हुन्छ, अब खाना बनाउनु पर्ने हुन्छ घरमा। सो अब कामलाई यतिमै स्थगित राखौँ। ओ, यसले हान्छ होला हौ। यो कस्तो लाग्दैन हौ यो काट्ने छ्या। त्यो देखा त, यो त दामी छ नि।
यो हलुमान रहेछ।
ओइ, हान्छ होला यसले, डरै लाग्दो। घोडाले दिन्छ र। जय श्रमदान सिपिङ आन्टी। रोमिसा, मासु चाहिँ कतिको ल्याउनु भन्न। हजुर।
आमा, सिपिङ दिदीको कान त खतरा रहेछ हौ। इप्रू भनेको।
बेन्जोको मम्मी हो नि त सिपिङ आन्टी।
बेन्जोको मम्मी हो रे।
बेन्जोको मम्मी हो नि त सिपिङ आन्टी। अन्त सबै सिपिङ आन्टीको पनि तिखो तिखो छ, त्यही भएर। के अरे आन्टी? डेन्जर बेन्जो। आच्छा, आच्छा, खुट्टाहरू। हाँ। आच्छा, आच्छा, आच्छा। सबै ठिक छ सिपिङ आन्टी। तपाईँको के छ? सेयर परेन हौ, पनौती छ जिन्दगी। हेरेको परेन, तपाईँको पऱ्यो होला। वाउ। मन्ताको परेछ, मेरो त परेन, म पनौती हो नि त। अब नेक्स्ट चाहिँ परोस्। त्यही भनेको दसैँमा नयाँ लुगा लाउनु भनेको सिपिङ आन्टी पुरानै लुगामा जाने रहेछ अब। हजुर। सिपिङ आन्टी लुगा त छैन, लुगा पुरानै लगाएको, यसपालि नयाँ किन्नु भनेको कि परेन, अनि के गर्नु अब, पुरानै लुगा लाउनु होला। होइन, त्यही पनि जहिले लगाएको लुगा मात्रै छ नि त। मिठो मिठो खाम भनेको सिपिङ आन्टी। यस सिपिङ आन्टी हो। लैजान बोकेर। यति पनि बोकेनस् भने चाहिँ त्यो 2 साल खाएको भात चाहिँ काम लाग्दैन है बहिनी। आम्मामा, यो त बाहुबली भयो क्या हौ। बाहुबली, बाहुबली, बाहुबली। ओहो हो हो, बाहुबलीलाई ल खतरा देखियो। वाउ, बाहुबली। आच्छा, आच्छा, सबै खुट्टाहरू चिरा। यहाँ कस्तो बस्दै जहिले फोहोर बनाउँछ यार। आजको लागि चाहिँ यो काम यति नै भयो। अनि अब भोलि गर्ने हो बिहान। पानी पनि हल्का हल्का पर्यो, बेलुका पनि भयो। अब मेरो खाना बनाउने बेला पनि भयो, अनि खाना बनाउने। यो काम चाहिँ भोलि गर्छु। लाइक कमेन्ट गर्नुभएको छैन भने लाइक कमेन्ट गरिदिनु होला, अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। आजको लागि चाहिँ यति नै, भोलि अर्को भिडियो लिएर आउनेछु भन्दै आजको लागि bye bye. Thanks for watching.